नमस्कार, म स्मृति। सुन्दर पश्चिमको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। स्थानीय तहको गठनपछि धेरै गाउँठाउँमा अहिले विकास निर्माणका कामले गति लिएको छ। देखिने गरी भएको र भइरहेको विकास निर्माणका गतिविधिले स्थानीयवासी हर्षित बनेका छन्। सेवा र सुविधा गाउँठाउँमा नै पाउन थालेका स्थानीयवासीलाई गाउँमा आफूहरूले उत्पादन गरेको खाद्यवस्तु र तरकारी तथा फलफूल बजार पुर्याउन समेत सहज भएको छ। ग्रामीण क्षेत्रमा सडकहरू धमाधम निर्माण भएपछि त्यसलाई फराकिलो बनाउने, कालोपत्रे गर्ने काम पनि सँगसँगै अघि बढाइए पनि स्थानीयवासीले यातायातको झन्झटबाट मुक्ति पाएका छन्। स्थानीय तह गठनको सबैभन्दा ठूलो सौन्दर्य नै विकास निर्माण भएपछि कतिपय स्थानीय तहमा प्रतिस्पर्धाकै आधारमा विकास निर्माणको काम हुन थालेका छन्, जसले गर्दा गाउँ गाउँका नेपाली जनता लाभान्वित हुन पुगेका छन्। यो रिपोर्ट।
स्थानीय तहको निर्वाचनपछि गाउँ गाउँमा विकास निर्माणले गति लिएको छ। निर्वाचनपछि आएका जनप्रतिनिधिले गाउँठाउँका सडक पूर्वाधार लगायत विकासको कामलाई मुख्य प्राथमिकतामा राखेका छन्। पुराना साँगुरा सडक फराकिलो बनाउने, कच्ची सडकमा ग्राभेल लगायत कालोपत्रे गर्ने काम धमाधम भइरहेको छ। विकासको पहिलो पूर्वाधार सडक मर्मत सम्भार र निर्माण भइरहँदा स्थानीय स्तरमा उत्पादित सामग्री बजार र बजारका सामग्री सजिलै गाउँसम्म पुगेको छ। केही वर्ष पहिलेसम्म गाउँघरका सडक साँगुरा र कच्ची थिए, तर स्थानीय तहको निर्वाचन सम्पन्न भएपछि सडकसँगै विकास निर्माणले फड्को मारेको छ। अहिले ती ठाउँहरूमा सडक फराकिलो, ग्राभेलिङ लगायत कालोपत्रेको काम धमाधम भइरहेको छ। सडक पूर्वाधारहरू बन्दा स्थानीय उत्पादन बजारसम्म सजिलै पुर्याउन सकिएको पुनर्वास नगरपालिका 11 का स्थानीय प्रेमसिंह ठगुन्नाले बताउनुभयो।
पुराना बाटाहरू थिए ती चाहिँ नि अलि हिँड्दाखेरि भयो, विद्यार्थीहरूको स्कुल जाँदाखेरि भयो हैन, धेरै अप्ठ्याराहरू थिए भनौँ। मान्छेहरू आवतजावत गर्नु पनि अलि धेरै मुस्किल थियो। अहिले नयाँ स्थानीय सरकार आएपछि जे भयो भने गाउँहरूमा बिस्तारै विकासको लहरहरू चाहिँ नि फैलिँदै गएका छन्। हाम्रो यो पुनर्वास वार्ड नम्बर 11 मा पनि धेरै बाटाहरू पहिलेको भन्दा 80-90% बाटाहरू चाहिँ अहिले खुलिसकेका छन् र ग्राभेल भइसकेका छ। अब बिस्तार बिस्तार यो पनि अब पिच होला भन्ने हामीहरूले जनताहरूले आशा राखेका छौँ।
स्थानीय निकायमा जनप्रतिनिधि आइसकेपछि देख्न सक्ने गरी विकास भएको पुनर्वास नगरपालिकाका नगर प्रमुख जीवनराज थापा बताउनुहुन्छ। उहाँले सडक पूर्वाधारको विकासका लागि नगरपालिकाभित्रका 11 किलोमिटर सडक कालोपत्रे गरिसकेको र बाँकी सडकमा ग्राभेल हाल्ने काम भइरहेको बताउनुभयो। नगरपालिकाले नगरभित्रको सडक निर्माणका लागि चालु आर्थिक वर्षमा मात्रै 14 करोड रुपियाँ बजेट छुट्याएको समेत मेयर थापाले बताउनुभयो।
थोरै हामी आउनुभन्दा अगाडि केही 4-5 किलोमिटर जति पहिला पनि भएको थियो यो पिचको बाटाहरूमा र ग्राभेल अब धेरै कम थियो। ग्राभेल अनि हामी आइसकेपछि सबै बाटा बनाएका छौँ र प्राय बाटाहरू कुनै बाटो पनि ग्राभेल बाटो अछुतो छैन र सबै ठाउँ ग्राभेल गरेका छौँ। केही बाँकी होला, बाँकीलाई निरन्तर दिन्छौँ र त्यसलाई पुरा गर्छौँ। र अहिले हामी आएपछि कमसेकम 11 किलोमिटर जति पिच बनाएका छौँ र अनि त्यसपछि अहिले यस आर्थिक वर्ष पनि हामीले कमसेकम 8 लाख 8 10 14 लाख जतिको हामीले करोड 14 करोड जतिको हामीले पिच बाटोमा हामीले राखेका छौँ। र अन्य ग्राभेलमा हामीले त्यसरी ग्राभेलमै अनि ग्राभेलमा अन्य ग्राभेलमा राखेका छौँ र त्यसरी अहिले लगभग हाम्रो अहिले 14 करोड हुनाले 10 किलोमिटर जति लगभग अहिले पिच हुन्छ भन्ने हामीलाई लागेको छ र यो पिचलाई हामीले निरन्तर दिइराखेका छौँ। केही अझ यो बाँकी रहेको हाम्रो यो अलि खर्च हुन नसकेको मेचिङ भनेर के राखेका थियौँ र त्यो मेचिङमा अर्को कुनै केन्द्र प्रदेशबाट मेचिङमा कुनै किसिमको रकम केही नआएको हुनाले पनि त्यसलाई पनि हामीले केही पिचमा लैजाने भनेर हामीले त्यसलाई पनि योजना बनाएका छौँ।
पुनर्वासमा मात्र नभई हरेक स्थानीय तहमा पछिल्लो समय विकास निर्माणको कामले गति लिइरहेको छ। धनगढी उपमहानगरपालिकाका भित्री सडकहरू निर्माण भएका छन्, जसले सडक पूर्वाधारको समेत विकास भएको छ। सडकको विकाससँगै गाउँघरमा भएको परिवर्तनले धेरै सजिलो भएको स्थानीयले बताएका छन्।
यहाँ त धेरै अप्ठ्यारो थियो हजुर, यहाँ त धेरै अप्ठ्यारो, पानीको खल्ला थियो, स्कुल जानलाई केटाहरूलाई गाह्रो थियो होइन।
यो गाह्रो अनुसारले अहिले चाहिँ स्कुल खोले विशालनगरमा हामीले सुविधा गऱ्यौँ, पैसा दियौँ, जग्गा पनि दियौँ। बाटो खराब थियो त बजार पुग्न अप्ठ्यारो थियो, सबै कुरा अप्ठ्यारो थियो। अब अहिले बजार जानलाई पनि केटाकेटीलाई सजिलो पऱ्यो, स्कुल जानु सजिलो पऱ्यो। साइकल चलाउने बेला साइकल थिएन, पहिलो जान्थ्यो धुलो माटो थियो। अब अहिले चाहिँ सबै कुराको चाहिँ यो सुविधा भएर राम्रै छ अहिले।
धुलो माटो खाने खाएर खतम धुलो भइरहेको छ कि। योभन्दा जल्दी पिच भइदिए राम्रो हुन्थ्यो, दुनियाँलाई एकदम सुविस्ता हुन्थ्यो। अहिले सुविधा छ, धेरै सुविधा पाइएको छ मान्छेहरूले, हिँड्नलाई दौड्नलाई खुल्ला ठाउँ भयो भने सुविधा छ अहिले, राम्रो छ। हिँड दौड भयो, यो गाडी साडी चल्नलाई भयो, सबपट्टि सब जनतालाई सुविस्ता पाइयो।
धनगढीमा पछिल्लो समय 6 लेन सडक, रिङ रोड लगायत थुप्रै शाखा सडकहरू निर्माणका क्रममा छन् भने कतिपय सडकहरू निर्माण समेत भइसकेका छन्। नगरभित्र मात्रै करिब 100 किलोमिटरको हाराहारीमा सडक कालोपत्रेको काम भएको र चालु आर्थिक वर्षमा सडक पूर्वाधारको विकासका लागि 45 करोड बजेट विनियोजन गरेको धनगढी उपमहानगरपालिकाका नगर प्रमुख नृपबहादुर ओडले बताउनुभयो।
कि अहिले हामी 100 किलोमिटर, 100 किलो 97 किलोमिटर हामीले पिच सडकहरू बनाएका छौँ। अब बिचमा केही कार्यक्रमहरू अट्केको छ, त्यो कार्यक्रम पनि अब तुरुन्तै सुरु हुँदैछ। अब 2-3 दिनमा एडिबीको पनि टेन्डर निस्किँदैछ, त्यो टेन्डर निस्किने बित्तिकै त्यसले पनि बढाउँछ, 15-20 किलोमिटर त्यसले बढाउँछ। अनि त्यसपछि गएर अन्य कुराहरू पनि छन्, सबै कुराहरूलाई व्यवस्थित गरेर राम्रै भएको छ। अब अहिले सडकहरू सबै ठाउँ राम्रै भएको छ। तर के भने सबैभन्दा समस्या भनेको मलाई वनले पारिराखेको छ। बिचबिचमा भएका रुखहरू, कम्तीमा बिचमा भएको रुखहरू पनि हटाइदिनुहोस् भनेर दशौँ पटक वनसँग गुहार गर्दा पनि हटाउन सकिराखेको अवस्था छैन। अब त्यसलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरामा हामी छलफलमा छौँ।
निर्वाचनपछि स्थानीय स्तरको मुहार नै फेरिएको छ, जसले स्थानीय स्तरको सडक, खानेपानी, ढल निकास लगायत थुप्रै विकासका योजनाहरूको कार्यान्वयनले गर्दा अबको केही वर्षभित्रमा नै परिवर्तनको महसुस गर्न सकिनेछ।
सुन्दर पश्चिमका प्रसङ्ग बाँकी नै छ, यो छोटो ब्रेक। ब्रेकपछि स्वागत छ सुन्दर पश्चिमको आजको संस्करणमा। कतै विकास तीव्र गतिमा भइरहँदा कतै भने विकास निर्माण भनेको के हो भन्ने महसुस गर्न समेत पाएका छैनन् स्थानीयवासीले। कञ्चनपुरको लालझडी गाउँपालिका यसैको ज्वलन्त उदाहरण बनेको छ। वरपरका स्थानीय तहहरूमा धमाधम विकास निर्माणको कार्यहरू भइरहे पनि लालझडीमा भने चित्त बुझ्दो रूपमा विकास निर्माणको काम हुन सकेको छैन। त्यसमाथि बनेका सडकमा पनि सवारी साधन नगुडेपछि स्थानीयवासीले यातायातको सुविधाबाट वञ्चित बनेका छन्। सवारी साधन गुडाउन स्थानीय तहले प्रयत्न गरे पनि यातायात समितिहरूले अटेर गर्दा सडक बिस्कुन सुकाउने माध्यम बनेका छन्। एक रिपोर्ट।
स्थानीय तहको निर्वाचनपछि गाउँघरमा सडक निर्माणले तीव्रता लिएसँगै विकास निर्माणका कामले गति लिएको छ। तर कञ्चनपुरमा एउटा यस्तो स्थानीय तह छ जहाँ अहिलेसम्म सार्वजनिक सवारीका साधनहरू चल्न सकेका छैनन्। सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानी धनगढीबाट करिब 10 किलोमिटरको दूरीमै पनि यातायातका साधन चल्दैन भन्दा अचम्म लाग्न सक्छ। तर कञ्चनपुरको लालझाडी गाउँपालिकामा अहिलेसम्म सडक विस्तार नहुँदा त्यहाँका बासिन्दाले विकास के हो भन्ने कुरा महसुस समेत गर्न सकेका छैनन्। सडक पूर्वाधार नभएको ठाउँमा जनप्रतिनिधि आएसँगै सडक बनेका छन्, जसले गर्दा स्थानीय स्तरमा केही सहज भए पनि कञ्चनपुरको लालझाडी गाउँपालिकामा भने अहिलेसम्म सार्वजनिक सवारीका साधन चल्न सकेको छैन। स्थानीय स्तरमा सडक बन्ने काम सुरु हुँदै गर्दा र केही स्थानमा सडक बनिसक्दा समेत सार्वजनिक सवारीका साधन नचल्दा स्थानीय मारमा परेका छन्।
पहिले हाम्रो बर्सात समयमा साइकल पनि गुड्दैन थियो, चिप्लिन्थ्यो। आजभोलि ग्राभल भइसकेको छ। अलि फोन मार्फत हाम्रो ट्याक्सी बोलाएपछि हामी धनगढीसम्म पुग्छौँ। पहिलेभन्दा सुगम भएछ। किन पहिला हाम्रो बिमारी पर्दा पनि हामी 3 घन्टासम्म आफ्नो राँगा डल्लोमा जान्थ्यौँ। आजभोलि अब भनौँ तपाईँको ट्र्याक्टर भयो, बोलाएपछि एम्बुलेन्स पनि पुग्छ। तर त्योभन्दा त अलि प्रगति हुँदैछ सर।
लालझाडी गाउँपालिकामा अहिलेसम्म सवारी नचल्दा त्यहाँका जनताले सास्ती खेप्दै आएका छन्। पछिल्लो समय 90% सडक बनिसकेको लालझाडी गाउँपालिका वडा नम्बर 1 का वडाध्यक्ष क्षमानन्द राणा बताउनुहुन्छ।
साबिक बाइसी बिजुवा छाँदा पहिला त हाम्रो एक नम्बर तपाईँको 4 देखि 1 नम्बरसम्म त विकासै भएको थिएन सर। अहिले अब पहिलाको तुलना गर्दाखेरि अहिले त लगभग लगभग तपाईँको अब 90% मेरो विचारमा भइसक्यो, पहिलाभन्दा धेरै भइसकेको छ अहिले। जनप्रतिनिधि जब आयो नि, अब जब जनता पनि सचेत भए, जनताले अब जनताभन्दा नि अब हामीले पनि अब विकास गर्नैपर्छ भनेर पहिला बाटोघाटो थिएन सर। बाटोघाटो पहिला हामीले गृहता बाटोघाटो लगाइदिए। बाटोघाटो अब लगभग लगभग 90% मेरो विचारमा पहिलाभन्दा है, पहिलाको तुलनाभन्दा 90% विकास भइसकेको छ।
जनप्रतिनिधि आइसकेपछि गाउँपालिकाको मुहार नै फेरिएको र नखुलेका सडक खुलाउने, सडक फराकिलो बनाउने, ग्राभेल गर्ने काम भइरहेको लालझाडी गाउँपालिकाका अध्यक्ष मदन सेन ओडायक बताउनुहुन्छ। उहाँले स्थानीय तहमा सार्वजनिक सवारीका साधन सञ्चालनका लागि विभिन्न समितिसँग छलफल गरिरहेको र चालु आर्थिक वर्षको अन्त्यबाट सार्वजनिक सवारी चलाउने भन्ने विषयमा पहल भइरहेको बताउनुभयो।
लालझाडी गाउँपालिका यो कञ्चनपुर जिल्लाको सडक यो सवारी साधन र सडक सञ्जाल नभएकै कारणले अहिले लालझाडी गाउँपालिकाको हाम्रो प्रमुख हामीले यसै चिजमा अहिले फोकस गरेका छौँ र अबको आगामी वर्षमा हामी तपाईँको बाँडीदेखि गाउँपालिका उता चान्देउदेखि तपाईँको यो दोधा नदीको दुईटा पुल बन्ने बित्तिकै सवारी साधनसँग जोडिन्छ। उता पुरनबास नगरपालिका र बेलौरी नगरपालिकासँग पनि यो भकुण्डा नदीको पुल बन्ने बित्तिकै लालझाडी गाउँपालिकाले यही प्रयासमा चाहिँ एकदमै हामी लागेका छौँ। र दोस्रो उता पुरनबास नगरपालिकाको 10 देखि गाउँपालिका जोड्ने बाटो यसैपालि अहिले हामीले जोड्दैछौँ र यो दोधा नदीको कारणले यो तिनवटा पुलको समस्याको कारणले अन्य स्थानीय तहहरूसँग जोड्नलाई अब यो निर्माणाधीन तीनवटा जुन पुल छन् यो सङ्घ र प्रदेशले यी पुल बनाउनलाई अहिले अब यो वार्ड नम्बर 5 र 4 जोड्ने जुन पुल छ यो ठेकदारको लापरवाहीको कारणले यो काम चाहिँ स्थगित भएको छ र सङ्घले अहिले यसलाई प्रदेशको जिम्मा लगाइसकेको छ। अब यो प्रदेश सरकारले यो पुल के कति कारणले रोकिएको छ भने छिटोभन्दा छिटो गराउनुपर्छ भन्ने हामीले पटक पटक यो क्षेत्रको सभासद र यो सुदूरपश्चिम प्रदेशकै सचेतक तारा लामा तामाङजीलाई हामीले धेरैपल्ट अनुरोध गरिसकेका छौँ।
सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानी धनगढीबाट 10 किलोमिटरको दूरीमै पनि यातायातका साधन नचल्नुले प्रदेशको विकासमा असर पुर्याउन सक्छ। तसर्थ सम्बन्धित निकायको पहलबाट छिटोभन्दा छिटो सवारी सञ्चालन गर्न आवश्यक छ, जसले त्यहाँको जनजीवनलाई केही हदसम्म सहज बनाउन सक्छ।
सरकारले सुविधा र आनन्दमय जीवन बिताउनका लागि ज्येष्ठ नागरिकहरूलाई वृद्ध भत्ता वितरण गर्दै आएको छ। तर यो सुविधा लिन भोग्नुपर्ने शास्तिले भने ज्येष्ठ नागरिकहरू हैरानमा परेका छन्। बैंकमा घण्टौं लाइनमा बस्नुपर्दा अशक्त अवस्थामा पुगेका वृद्ध वृद्धाहरूले शारीरिक कष्ट पनि पाउने गरेका छन्। स्थानीय तहको निर्वाचनमा कतिपय उम्मेद्वारले वृद्ध भत्ता घर घरमा पुर्याइदिने चुनावी नारा बनाए पनि उनीहरू चुनाव जितेपछि गायब बन्दा वृद्ध वृद्धाहरूले बैंक धाउनुपर्ने समस्या जिउका तिउ रह्यो। त्यसमाथि वृद्ध वृद्धाको उपस्थिति बैंकहरूले समेत झन्झट मान्न थालेपछि रकम निकाल्न झनै सास्ती थपिएको वृद्ध वृद्धाहरूको गुनासो छ। एक रिपोर्ट।
धनगढी उपमहानगरपालिकामा वृद्ध भत्ता लिनका लागि ज्येष्ठ नागरिकहरूलाई घन्टौंसम्म बैंकको बाहिर लाइन बस्नुपर्ने बाध्यता रहँदै आएको छ। वृद्ध भत्ता लिनकै लागि ज्येष्ठ नागरिकहरूले 3-4 घण्टासम्म लाइनमा बस्नु परेको गुनासो गरेका छन्। उहाँहरूले आफूले पाउनुपर्ने वृद्ध भत्ता जनप्रतिनिधि मार्फत घरसम्मै पुर्याइदिन आग्रह समेत गर्नुभएको छ। धनगढी उपमहानगरपालिकाभित्र बसोबास गर्ने वृद्ध भत्ता पाउने उमेर समूहका सबै ज्येष्ठ नागरिकले आफूले पाउनुपर्ने भत्ता लिनकै लागि बैंकमै पुग्नु परेको र त्यहाँ घन्टौं लाइन बस्नुपर्दा समस्या हुने गरेको गुनासो व्यक्त गरेका छन्। उनीहरूले ज्येष्ठ नागरिकहरूले पाउनुपर्ने भत्ता जनप्रतिनिधि मार्फत घरसम्मै पुर्याइदिन आग्रह गरे।
अनि घरमा कोही छैन, बुढाबुढी मात्रै छौँ, दिने मान्छे कोही छैन।
यहाँभन्दा साह्रो पर्ने ठाउँ के छ र? न छोरा बुहारी माइत गएर बसेकी छ, छोरो काठमाडौँ गएर बसिया छ, एउटा छोरो हरायो, दोडी नातिनी टुहुरा भए।
अप्ठ्यारो छ नि, घाममा टटिनु परिरहेको छ, यसरी उभिनु परेको छ। अब लाइन यति लामो छ, कहिले भेट्नु हामीहरूले? यसरी बुढाबुढी उभिन सक्दैनौँ होइन। अनि अब त्यो समस्या अब कसले देखिदिने र? अब नआउँ भने पनि अब आउनै पर्यो।
घरमा ठूलो मान्छे कोही नहुँदा आफै बिरामी भएको अवस्थामा पनि बैंकसम्म पुग्नु परेको दुखेसो पोख्छिन् एक वृद्ध महिला।
अप्ठ्यारो त हजुर, त्यो घाम घाममा कहिले उभिराखेको छु, ए पसिना पसिना टाउको दुखिरहेछ। अब कसरी के गर्ने हो त? अनि दुख सहेर पनि उभिराखेको छु। आफ्नै वडामा पाइदिए हामीलाई सजिलो हुन्थ्यो भए। बुढापाका आउनु भएको छ, कोरोनाहरू त उभिसक्छ, हामीलाई त कस्तो गाह्रो भइरहेको छ भए। तपाईँ अनि मै आफ्नै ठाउँमा वडामा पाइदिएर हामीलाई सजिलो हुन्थ्यो भए। यहाँ पुग्नै पर्ने थिएन। अब बिहानदेखि आइरहेको छौँ, 8 बजे पुग्या हौँ, यहाँ उभिरहेको छु। अब के गर्नु त? कम्मर दुखिरहेछ, टाउको दुखिरहेछ, घामले पोलिराखेको छ। अब के गर्ने हो त? अनि उतै पाइदिए राम्रो हुन्थ्यो हामीलाई।
उपमहानगरका सबै ज्येष्ठ नागरिकहरूले अहिले सकि नसकी भत्ता लिनका लागि कृषि विकास बैंकमै पुगेर लाइनै बस्नुपर्ने बाध्यता रहेको छ। उपमहानगरपालिका वडा नम्बर 3 का हरिहर पौडेलले वृद्ध वृद्धाहरू यसरी लाइनमा बस्दा समस्या हुने भएकाले घरसम्मै पुर्याइदिन आग्रह समेत गर्नुभयो। उहाँले निर्वाचनका बेला नेताहरूले घरमै वृद्ध भत्ता पुर्याउँछौँ भनेर बाचा गरेको भए पनि चुनाव जितिसकेपछि फर्किएर नआएको बताउनुभयो।
जस्तो पहिले सरकारले हामीलाई यो घर घरमा दिने, जो रोगी छन्, बुढाबुढी छन्, त्यो वृद्ध भत्ता बाँड्ने आफ्नो आफ्नो वडामा गएर भन्ने त्यो कुरा सुनेको थियो। तर ठाउँ ठाउँ त्यो लागु सायद भइसकेको छ। हाम्रो यहाँ रोगी बुढाबुढीहरू एउटा बोडीगार्ड लिएर आउनुपर्छ, नसक्दो मान्छे घाममा चर्किएर 3-4 घन्टाको लाइन लाग्नु परिरहेको छ। यो कष्टलाई हामीहरूको अनुभव गर्नु पर्यो। सरकारले होस् या कोही हामीहरूका अध्यक्ष, कोही कर्मचारीहरूले हामीहरूको बुढापाकाको पिरमार्कालाई बुझिदिनुहुन्छ भन्ने मेरो यही अनुरोध हो।
कृषि विकास बैंक धनगढी शाखाका प्रमुख डम्बर सिंह गुरुङले वृद्ध वृद्धाहरूलाई भत्ता लिनकै लागि नआउन आग्रह गर्दा समेत नमान्ने गरेको बताउनुहुन्छ। बैंक खातामा गइसकेको पैसा जहिले निकाल्न पनि सकिने हुँदा यसरी आउन नपर्ने उहाँले जानकारी दिनुभयो।
यिनीहरूको प्रत्येक चौमासिकमा भनौँ 4 महिनाको खाता हामी खातामा हालिदिन्छौँ है। खातामा हालिसकेपछि यिनीहरूले त्यो आर्थिक वर्ष जति बेला लगे पनि हुन्छ। अब के हो कि जति हामीले पटक पटक चाहिँ यिनीहरूलाई लाइनमा पनि भनेका छौँ। मैले नगरपालिकासित पनि अनुरोध गरेको छु, हजुरहरू जस्तै पत्रकारहरू यहाँ एफएमवालाहरू पनि अस्ति पोहोर पालि आए, परार पालि आए, मैले उनीहरूलाई पनि एकचोटि तपाईँहरू एफएमहरूबाट पनि भनिदिनुहोस्, एकैचोटि भिड नगरे हुन्छ, खातामा पैसा गइसकेको छ, नलगुन्जेलसम्म ब्याज पनि पाउने हो। जति बेला भिड कम हुन्छ बिस्तारै बिस्तारै लगिदिए पनि हुन्छ भन्ने चाहिँ यो मलाई लाग्छ अझै पनि हामीले बुझाउन नसकेका हो या यिनीहरूले नबुझिदिया हो है। यसले गर्दा मात्र यो भिड अब ब्याङ्कमा त अलिअलि उसै पनि तपाईँको अब ठुलो ब्याङ्क छ, मान्छेको अलिअलि भिड भए पनि हाल्छ। यसैलाई धेरै अप्ठ्यारो भन्ने त म भन्न पनि भन्दैन, किनभने तपाईँको एफएम तपाईँहरू तलबाट हेर्नुहोस्, एक एक मिनटमा ग्राहक पैसा लगेर गइरहेछ।
धनगढी उपमहानगरपालिकाका नगर प्रमुख नृपबहादुर ओडले अबदेखि वडा स्तरमा सञ्चालनमा रहेका बैंक शाखाहरू मार्फत वृद्ध भत्ता पठाउनका लागि छलफल भइरहेको बताउनुभयो। उहाँले 3वटा वडा कार्यालयको फुलबारीमा रहेको बैंकको शाखा मार्फत भत्ता वितरण समेत सुरु गरिसकेको बताउनुभयो।
वास्तवमा हामीले उहाँहरूलाई एवारनेस गर्न नसकेका कारणले यो अवस्था हो, किनभने उहाँहरू ठ्याक्कै त्यसै दिन आएका कारणले मात्र यस्तो हो। पैसा खातामा हालिदिएको हुन्छ, खातामा हालिदिएको बेला उहाँहरूले जति बेला पनि पैसा लिएर जान सक्ने, 4 महिनासम्म उहाँहरूले पैसा लिएर जान सक्ने स्थिति हो। तर के भने उहाँहरू निश्चित पैसा हालेका दिनमादेखि नै लाइन लाग्नुहुन्छ र समस्या हो, उहाँहरूको खातामा गइरहेको छ, त्यसैले त्यो त्यति धेरै समस्या होइन। त्यसका बावजुद पनि अहिले हामीले घटाएका छौँ। 3वटा वाडामा चाहिँ उर्माको 3वटा वाडामा चाहिँ हामीले वाडा कार्यालयमा त्यहाँ दिने गरेका छौँ। अनि तीनवटा वाडामा चाहिँ फुलबारी एरियामै दिने गरेका छौँ। तर उहाँले आज भोलि पर्सि जसरी जति बेला आए पनि हुन्थ्यो, तर उहाँहरू हालेका बेला मात्रै पैसा आएका कारणले त्यो भिडभाड भएको, त्यो हामीले एवारनेस गर्न सकेका छैनौँ। अब त्यो चाहिँ व्यापक रूपमा हामी प्रचार प्रसार गरेर पनि यसलाई चाहिँ घटाउने किसिमको उपाय गर्छौँ।
निर्वाचनको समयमा घर घरमै सेवा पुर्याउने एजेन्डा बोकेर हिँडेका जनप्रतिनिधि यति बेला मौन छन्।
ज्येष्ठ नागरिकलाई सम्मानको लागि भए पनि चर्को गर्मीमा लाइन बस्नुपर्ने समस्याको अन्त्य गर्न र घरमै वा नजिकैको वडा कार्यालय मार्फत वृद्ध भत्ता दिलाउने व्यवस्था गर्न जरुरी छ।
सुन्दर पश्चिमको आजको संस्करण यति नै। सुन्दर पश्चिमको यो संस्करणका लागि कार्यक्रम तयार पार्ने सुन्दर पश्चिम ब्युरोका दीपक उपाध्याय, कैलाली स्थित टिभी जर्नलिस्ट केशव भट्टराई र पुष्कर पौडेललाई धन्यवाद। अर्को साता यसै समयमा नयाँ विषयसहित प्रस्तुत हुनेछौँ। नमस्ते।